मनमुटुमा बस्नु भएको छ। सदैव यत्तिकै मनमा कब्जा गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। राजापुरमा राजा जस्तै भएर आउनु भएको छ। तपाईलाई यो शीतलको स्वागत छ।
हस्, thank you so much Shitalji, Sheetal ma'am, thank you. नमस्ते राजापुर। यो साइडदेखि यति पछाडिबाट हुनुहुन्छ, म त्यहाँ आउँछु एकछिनमा। त्यहाँदेखि जो जति हुनुहुन्छ सबैलाई नमस्कार। यता राइट साइडको यता छेउसम्म पनि मेरो नमस्ते। बाहिर हुनुहुन्छ सबैभित्र आउनुहोस्, सँगै रमाइलो गरौँ। र पछाडि त्यो मेलाको त्यो पिङको साइडमा जति हुनुहुन्छ, पिङ खेल्नु भएको छ सबैलाई चाहिँ मेरो नमस्ते। दुई हात जोडेर आमा बुवाको आशीर्वाद सधैँ लागिरहोस्। तपाईँको हजुरहरूलाई चाहिँ एकदमै प्रणाम छ र आयोजक टिम सम्पूर्ण टिमलाई चाहिँ मुरी मुरी धन्यवाद। र तपाईँहरूलाई बधाई छ, यस्तो राम्रो प्रोग्राम गर्नुभएको छ, सक्सेस भएको छ प्रोग्राम चाहिँ। सो राजापुर फेरि भेट भयो हाम्रो है। हस्, मलाई एकदम खुसी लागेको थियो राजापुर कहिले जाने होला भएन, एक वर्ष भयो नि होइन, एक वर्ष भएको थियो, कहिले जाउँला भएको थियो, तर आज आउनु पाएँ फाइनल्ली। तपाईँ अलिकति टाढा हुनुहुँदैछ, नजिक आउनु पाउनु भएन, त्यो चाहिँ डर लाग्यो। तपाईँ सबै नजिक आएको भए चाहिँ रमाइलो हुन्थ्यो होला। सो तपाईँको आशीर्वाद र माया स्वरूप हाम्रो फागुन 14 गतेबाट चाहिँ मेरो फिल्म मायावी लाग्दैछ हलमा, नजिकको हलमा गएर हेर्नु होला भन्न चाहन्छु। तपाईँहरूको जुन दिनुभएको छ माया त्यो सधैँ कायम रहोस् र यसपालि पनि नजिकको हलमा गएर चलचित्र मायावी हेर्नुहोला। धन्यवाद। र बाँकी अब शीतल म्यामबाट। हस्, thank you.
धेरै धेरै धन्यवाद। अब मैले झुट बोलेको जस्तै भएको थियो, मलाई धेरैजनाले गाली गर्नुभएको थियो, होइन ठिक छ, म यतिकै नजिक रहँदा खुसी लागेको छ मलाई। यति बेला हाम्रो माझमा हामी सबैले मनमुटुमा सजाएका चर्चित नायक हाम्रो माझमा पल शाहज्यूको गरिमामय उपस्थिति भइसकेको छ। हिजोबाट नै टिकट काटेर धेरैजना पर्खाइमा हुनुहुन्थ्यो। म तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्दछु। यति बेला आयोजक टिम बर्दिया उद्योग वाणिज्य सङ्घ राजापुर बर्दियाको टिमले उहाँको पल शाह टिमलाई स्वागत गर्दै हुनुहुन्छ। फुलको माला लगाएर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी पल शाह टिमबाट मेरो आदरणीय दाजु समाजसेवी अत्यन्त फराकिलो मन भएका आदरणीय दाजु मिलन कुँवरज्यूलाई फुलको माला अनि खादा लगाएर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अत्यन्त चर्चामा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ भरत अधिकारीज्यूलाई स्वागत गरिदिनुको लागि म आयोजक टिमलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व अमित चन्दज्यूलाई स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अत्यन्त चर्चित हुनुहुन्छ हाम्रो आदरणीय जुरी ठाकुरज्यूलाई स्वागत गरिदिनुको लागि म आयोजक टिमलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व सुरज योगीज्यूलाई आयोजक टिमबाट स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी भिडियोग्राफर विमल पौडेलज्यूलाई स्वागत गरिदिनुको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। त्यसै गरी कोरियोग्राफर प्रशान्त मगरज्यूलाई स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र पल शाह टिमसँग अत्यन्त उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्न आउनुभएका कलाकार भाइ बहिनीहरूलाई स्वागत गरिदिनुको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। कस्तो लाग्यो राजापुर? राजाहरूलाई कस्तो लाग्यो? हात उठाउनुहोस् त राजाहरूलाई। अनि हाम्रो राजापुरको रानीहरूलाई कस्तो लाग्यो? Thank you so much. हामीले चलचित्र मायावीबाट यो सुमधुर आवाज र जसमा अभिनय गर्नुभएको छ अभिनेता पल शाहज्यूले, यो प्रस्तुति हामीले तपाईँको माझमा राखिसकेका छौँ र हामीले टी-सर्ट पनि लिएर आएका छौँ, मायावी चलचित्रको टी-सर्ट पनि लिएर आएका छौँ। हामी एकैछिनमा तपाईँहरूलाई बाँड्छौँ, तर तपाईँहरू हल्ला चाहिँ नगर्नुहोस्, हुन्छ? हाम्रो माझमा थुप्रै प्रस्तुति छन् पल शाहज्यूको। धैर्यताको साथमा रहिदिनुहोला, कसैले कसैलाई अप्ठ्यारो पर्ने काम चाहिँ नगरिदिनुहोला। तपाईँ सम्पूर्ण सीसीटीभी क्यामेरामा कैद हुनुभएको छ। कसैले कसैलाई केही गर्दैन, यहाँ केही हुँदैन। हामी उच्च सुरक्षाको साथमा छौँ, सुरक्षाकर्मीज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। हामी फेरि अब अर्को प्रस्तुति तपाईँको माझमा जोड्ने क्रममा छौँ।
म सबैजनालाई त्यही गएर भेट्छु शीतलजी भन्नु भएको छ। किन आत्तिएको? ए सोल्टीहरू किन मात्तिएको? पल शाह त्यहीँ आउनुहुन्छ। सबैजना आफ्नै ठाउँमा रहनुहोस् है, यताबाट आउनुहुन्छ कि ओर्लिँदै हुनुहुन्छ, त्यहीँ आइपुग्नुहुन्छ, हल्ला गर्नुपर्ने आवश्यकै छैन नि। उहाँलाई सबैजनालाई भेट्दै भेट्दै सबैतिर आइपुग्नुहुन्छ, चिन्ता लिनु पर्दैन। कपाल बाँधेको सोल्टी ठिक छ, ठिक छ, यस त्यही बस्नुहोस्, त्यही आउनुहुन्छ पल शाह तपाईँलाई भेट्न, टेन्सन नलिनुहोस्, त्यही आउँदै हुनुहुन्छ।
म फेरि आउनेछु, नेक्स्ट टाइम फेरि आउनेछु, अर्को वर्ष फेरि रमाइलो गरौँला। अलिक नजिकबाट चाहिँ रमाइलो गर्नुपर्छ नेक्स्ट टाइम चाहिँ, पोहोर साल जस्तै। अलिक टाढा भयो यसपालि चाहिँ आउन दिए हुन्छ उहाँहरूलाई, सब नजिकसम्म आउनु दिए हुन्छ, के गर्नु। Okay okay,